2026को नयाँ अपडेटेड, नयाँ लन्च भएको बाइक बजाजको पल्सर 150 TD। आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु। यो चाहिँ भर्खरै लन्च भएर आएको बाइक हो नेपालमा, जुन कि हेर्न सक्नुहुन्छ। यसमा फिचर्सहरू एकदमै राम्रो पाउनुहुन्छ र साथै यसमा चाहिँ अहिले अफर्सहरू पनि पाउनुहुन्छ। यो बाइकको डिटेल्समा जानकारी दिनेछु। यसमा इन्जिनहरू के कस्तो पाउनुहुन्छ, यसमा माइलेज कति पाउनुहुन्छ, यसमा चाहिँ अहिलेको ट्रेन्डिङ फिचर्सहरू के के पाउनुहुन्छ र साथै यसको प्राइस कति रहेको छ र यसमा चाहिँ अरू पनि नेगेटिभ पोइन्टहरू के के छ, नेगेटिभ पोजिटिभ सबैको बारेमा मजाले डिटेल्समै जानकारी दिनेछु। र साथै यसमा चाहिँ अहिले स्पेसल अफर्सहरू पनि पाउनुहुन्छ। सो यो बाइक लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी अपडेट बस्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। बजाज पल्सर 150 सिङ्गल डिस्क र डुअल डिस्क, यी दुईटैमा पहिलो फरकको कुरो गर्नु पर्दाखेरि सस्पेन्सनमा पाउनुहुन्छ। यो डुअल डिस्कमा चाहिँ अलिकति मोटो सस्पेन्सन पाउनुहुन्छ। यसमा चाहिँ 37 एमएमको नर्मल खाले टेलिस्कोप सस्पेन्सन नै पाउनुहुन्छ भने यसमा जुन सिङ्गल डिस्क आउँछ, त्यसमा चाहिँ 31 एमएमको हल्का पातलो पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ यो अलिकति राम्रो लागिरहेछ। र साथै यसमा जुन डिस्क छ, यो पनि ठुलो पाउनुहुन्छ। जुन सिङ्गल डिस्क छ, त्यसमा चाहिँ 240 एमएमको पाउनुहुन्छ भने यसमा चाहिँ 280 एमएमको पाउनुहुन्छ र दुइटैमै सिङ्गल च्यानल एबिएस नै पाउनुहुन्छ, जुन कि यहाँ चाहिँ अलिकति कमी मलाई भए जस्तो लाग्दैछ। यो चाहिँ 2026को मोडल हो। यसमा चाहिँ डुअल एबिएस भएको भए चाहिँ बेटर हुन्थ्यो, बट यसमा चाहिँ सिङ्गल के अरे च्यानल एबिएस नै पाउनुहुन्छ। र यसको फ्रन्टमा चाहिँ 90 बाई 90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। जुन सिङ्गल डिस्क छ, त्यसमा चाहिँ के अरे 80 बाई 100 सेक्सनको पाउनुहुन्छ र जुन 220 एफ छ, त्यही सेम टायर सेटअप यसमा पनि पाउनुहुन्छ। र यसको फ्रन्टमा चाहिँ ग्लोसी ब्ल्याकमा मडगार्ड पाउनुहुन्छ। यसमा चाहिँ कार्बन फाइबरको स्टिकरिङ पनि पाउनुहुन्छ, जुन कि सिङ्गल डिस्क, डुअल डिस्क या 220 एफ तिनटैमा चाहिँ कार्बन फाइबरको फिनिसिङ पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र यसको फ्रन्टमा चाहिँ हुन त यसमा पनि अल एलइडी लाइटिङ सेटअप नै पाउनुहुन्छ। जुन फ्रन्टको लाइटको डिजाइन छ, यो चाहिँ सिमिलर छ, सिङ्गल डिस्क हो या डुअल डिस्क, दुइटैमा डिजाइन सेम नै पाउनुहुन्छ। बट यसमा चाहिँ अब लाइटिङ सेटअप अपडेट भएपछि चाहिँ यसको जुन भिजिबिलिटी छ, यो चाहिँ अलिकति बेटर भएको छ। नाइटमा चाहिँ एकदमै राम्रो भिजिबिलिटी यसबाट पाउनुहुन्छ र लो बिम, हाई बिम दुइटै बेग्ला बेग्लै पाउनुहुन्छ। सानो डिआरएल्स पनि पाउनुहुन्छ, जुन कि लुक्सलाई इन्हान्स गर्छ। साइड इन्डिकेटर पनि एलइडीमा पाउनुहुन्छ। पहिले चाहिँ यसमा हेलोजन पाउनुहुन्छ भने अहिले चाहिँ यसमा सिङ्गल डिस्क, डुअल डिस्क दुइटैमा यो सेम साइड इन्डिकेटर पाउनुहुन्छ, जुन कि लुक्सलाई चाहिँ इन्हान्स गर्छ यो पातलो भएकोले गर्दाखेरि। र टेल लाइट चाहिँ यसमा अल टाइम फेभरेट नै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ कहिले यसको जुन यो डिजाइन चाहिँ कहिले पनि पुरानो हुँदैन, जुन कि जतिखेर हेर्दाखेरि पनि यो एकदमै युनिक लाग्छ। र अब इन्जिनको कुरो गर्नु पर्दाखेरि मेन त इन्जिन नै हो। यसमा चाहिँ अब BS6 engine पाउनुहुन्छ। इन्जिनमा एकदमै राम्रो अपडेट पाउनुहुन्छ। स्मुथनेस, रिफाइनमेन्ट यो चाहिँ पुरानो मोडलभन्दा बेटर भएको छ र साथै माइलेज पनि इन्क्रिज भएको छ। यसमा एक्ज्याक्ट इन्जिनको कुरो गर्नु पर्दाखेरि 149.5 सिसीको इन्जिन पाउनुहुन्छ। Single cylinder four stroke two valve BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ के अरे एयर कुलिङ सिस्टम सँगै आउँछ। यसमा चाहिँ अहिले पनि ओइल कुलिङ चाहिँ पाउनुहुन्न। र पावर फिगरको कुरो गर्नु पर्दाखेरि यसले चाहिँ 14 पिएसको पावर प्रड्युस गर्छ 8500 आरपिएममा र 13.3 एनएमको टर्क जेनेरेट गर्छ 6500 आरपिएममा, जुन कि पावर फिगर चाहिँ आइडियल हो 150 सिसीको अनुसारले हेर्नु पर्दाखेरि। बट प्रायः धेरै बाइकमा चाहिँ योभन्दा कम पावर फिगर पाउनुहुन्छ, जस्तो कि यामाहाको एफजेडएस भी थ्रीहरू छ। बट मेन चाहिँ पावर फिगर होइन, मेन चाहिँ अप्टिमाइजेसन हो। इन्जिनलाई चाहिँ ब्रान्डले कसरी अप्टिमाइज गरेको छ, जसले गर्दाखेरि चाहिँ पर्फर्मेन्स पनि राम्रो पाओस् र माइलेज पनि राम्रो पाओस्। सो यसमा चाहिँ एकदमै राम्रो अप्टिमाइजेसन पाउनुहुन्छ। माइलेज इन्क्रिज भएको छ, स्मुथनेस, रिफाइनमेन्ट र भाइब्रेसन चाहिँ पाउनुहुन्न। र मेन इम्पोर्टेन्ट, यसमा चाहिँ किक पाउनुहुन्न। यसमा जुन सिङ्गल डिस्क आउँछ, त्यसमा मात्र किक पाउनुहुन्छ। यो डुअल डिस्कमा चाहिँ किक पाउनुहुन्न। सो यो चाहिँ ठुलो इम्पोर्टेन्ट हो, किनभने प्रायः धेरैलाई चाहिँ किक चाहिरहेको हुन्छ। चिसोमा चाहिँ अलिकति स्टार्टिङमा चाहिँ प्रब्लम हुनसक्छ। सो तपाईँले पनि बिना किकवाला बाइकको एक्सपिरियन्स गर्नुभएको छ भने प्लिज आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोस्, बिना किकमा चाहिँ के के प्रब्लमहरू फेस गर्नुपर्छ। र अब ग्राफिकहरूको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 2026को लेटेस्ट ग्राफिकहरू पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। रेड र सिल्भर र ब्ल्याकको कम्बिनेसनमा पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ। र साथै यसमा चाहिँ 3D क्रोममा पल्सरको ब्याजिङ पनि पाउनुहुन्छ। र यसमा जुन साइड प्यानलहरू छ, यसमा चाहिँ कार्बन फाइबरको फिनिसिङ पाउनुहुन्छ, जुन कि ओभरअल यसो साइडबाट हेर्दाखेरि चाहिँ एकदमै राम्रो र फ्रेस डिजाइन लागिरहेछ। र यसमा चाहिँ स्प्लिटमा सिट सेटअप पाउनुहुन्छ, जुन कि चाहिँ डुअल डिस्क भेरिएन्ट भएकोले गर्दाखेरि यसमा चाहिँ अलिकति डिफरेन्स के अरे यो सिट सेटअपहरू पाउनुहुन्छ, सस्पेन्सन सेटअपहरू पाउनुहुन्छ, टायर सेटअपहरू पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ अलिकति कस्ट पनि बढी लाग्छ यो बाइकमा। बट प्रपर स्पोर्टी फिल यसमा पाउनुहुन्छ डुअल सिट भएकोले गर्दाखेरि। र अब सस्पेन्सन सेटअपको कुरो गर्नु पर्दाखेरि रियरमा चाहिँ इन्डुरेन्स ब्रान्डको dual hydraulic spring loaded suspension पाउनुहुन्छ, जुन कि यो चाहिँ मल्टिपल एडजस्टेबल सँगै आउँछ। आफ्नो राइडिङ अनुसारले यसलाई के अरे एडजस्ट गर्न सक्नुहुन्छ र यो चाहिँ एकदमै ट्राई एन्ड टेस्टेड हो। जस्तो सुकै ग्राभल्समा पनि यसमा चाहिँ खासै त्यस्तो प्रब्लम आएको छैन। यो सस्पेन्सन एकदमै राम्रो छ। र ब्रेकिङ सिस्टमको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ डुअल डिस्क पाउनुहुन्छ, बट यसमा चाहिँ सिङ्गल च्यानल एबिएस नै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। रियरमा चाहिँ यो एबिएसको रिङ होइन, यो चाहिँ आरएलपी सेन्सर हो, जुन कि एबिएस चाहिँ फ्रन्टमा मात्र पाउनुहुन्छ। यसमा चाहिँ 230 एमएमको डिस्क पाउनुहुन्छ, जुन कि नर्मल खाले डिस्क हो। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 120/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। यो सेम टायर सेटअप चाहिँ।
बजाजको पल्सर 220 एफमा पनि पाउनुहुन्छ। बट जुन सिङ्गल डिस्कवाला भेरिएन्ट छ, त्यसमा चाहिँ यस्तो टायर सेटअप पाउनुहुन्न, योभन्दा अलिकति पातलो पाउनुहुन्छ। बट यो चाहिँ एकदमै राम्रो र आइडियल हो। बट यसमा पनि 130 भएको भए बेटर हुन्थ्यो, किनभने एन 160मा या एनएस 200मा चाहिँ के अरे 130 एमएमको टायर सेटअप पाउनुहुन्छ भने यसमा चाहिँ 120 मात्र पाउनुहुन्छ। बट यसमा राम्रो के छ भने यसमा चाहिँ हल्का कम्पनी फिटेड नै ब्लक पेटेन्ट टाइपको टायर सेटअप पाउनुहुन्छ, जुन कि अफ रोडिङमा चाहिँ एकदमै राम्रो काम गर्छ यसले। अब इन्स्ट्रुमेन्ट कन्सोलको कुरा गर्नु पर्दाखेरि, जुन कि हेर्न सक्नुहुन्छ, यसमा पनि फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल नै पाउनुहुन्छ। जुन सिङ्गल डिस्कमा पाउनुहुन्छ, त्यही सेम यसमा पनि पाउनुहुन्छ र फिचर्स पनि अलमोस्ट सिमिलर नै पाउनुहुन्छ। यसमा पनि ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ। यसमा पनि distance to empty, real time mileage पाउनुहुन्छ र यसमा पनि गियर इन्डिकेटर के अरे मिसिङ छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ हुनुपर्ने थियो। 220 एफमा पनि पाउनुहुन्न र यसमा पनि पाउनुहुन्न। सो यो चाहिँ ठुलो कमी हो यो इन्स्ट्रुमेन्ट क्लस्टरको। बट अरू सबै फिचर्सहरू पाउनुहुन्छ। अहिलेको ट्रेन्डिङ फिचर्स जस्तो कि ब्लुटुथबाट चाहिँ यो बाइकलाई कनेक्ट गर्न सक्नुहुन्छ। ब्लुटुथबाट बाइकलाई कनेक्ट गर्नुभयो भने बाइक कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो भने चाहिँ नाम, नम्बर सबै मिटरमै सो भइहाल्छ, जुन कि एकदमै राम्रो हो। र साथै यसमा चाहिँ distance to empty, real time mileage यो सबै पाउनुहुन्छ। ट्याङ्कीमा तेल कति छ, कहाँसम्म जान सक्छ, क्यालकुलेट गरेर मिटरमै सो गरिदिन्छ। चलाइरहेको बेला कतिको एभरेज यो बाइकबाट पाइरहनु भएको छ, यो पनि सो गरिदिन्छ। ट्रिप ए, ट्रिप बी यो सबै पाउनुहुन्छ। डिजिटलमा फ्युल गेज पनि पाउनुहुन्छ। सो यो सबै फिचर्सहरू पाउनुहुन्छ। बट यसमा चाहिँ गियर इन्डिकेटर पोजिसन छैन, यो चाहिँ ठुलो कमी हो। मेरो अनुसारले हुनुपर्ने थियो। बट तपाईँले चाहिँ यो गियर इन्डिकेटर पोजिसन फिचर्स भएन भने कतिको फरक पर्छ, तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। र यसमा चाहिँ युज हुने प्रायः सबै इन्डिकेटर पाउनुहुन्छ, जस्तो कि चेक इन्जिन भइहाल्यो, एबिएसको लाइटिङ भइहाल्यो, साइड इन्डिकेटर भइहाल्यो, लो बिम हाई बिम भइहाल्यो, साइड स्ट्यान्डको इन्डिकेटर भइहाल्यो, न्युट्रलको इन्डिकेटर भइहाल्यो। सो यो सबै पाउनुहुन्छ। लङ टुरमा गएको बेला सबभन्दा इम्पोर्टेन्ट यसमा चाहिँ चार्जिङ पोर्ट पनि पाउनुहुन्छ। यसो लङ टुरमा भएको बेला मोबाइलको ब्याट्री लो भयो भने डाइरेक्ट यहाँबाट चार्ज गर्न सक्नुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो र काम लाग्ने फिचर्स हो। यसमा चाहिँ सिङ्गल गियर लेभर पाउनुहुन्छ र यसमा चाहिँ 5 स्पिडको गियर बक्स पाउनुहुन्छ। एक तल, अरू चार माथि लाग्छ, जुन कि एकदमै राम्रो हो। र यसमा चाहिँ साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ। बट यसमा चाहिँ BS6 engine भएकोले गर्दाखेरि यसमा चाहिँ साइड स्ट्यान्ड कट अफ सेन्सर पनि पाउनुहुन्छ, जुन कि यो फिचर्स एकदमै धेरै काम लाग्ने हो। र अब यो बाइकको बेसिक डाइमेन्सनको कुरो गर्नु पर्दाखेरि, जुन कि यो पनि इम्पोर्टेन्ट हुन्छ, जस्तो कि सिटको हाइट, यसमा चाहिँ 750 एमएमको सिटको हाइट रहेको छ, जुन कि यसो नेपाली राइडरहरूको लागि हेर्नु पर्दाखेरि एकदमै राम्रो सिटको हाइट रहेको छ, खासै धेरै अप्ठ्यारो हुँदैन। र यसमा चाहिँ 165 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि नेपाली रोडको अनुसारले ठिकै छ। एकदमै राम्रो छैन, बट नराम्रो पनि छैन, जुन कि आइडियल हो। यसमा मन नपर्ने यसको वेट हो, जुन कि यसको वेट चाहिँ 144 केजीको छ, जुन कि प्राय यसो टेक्निकली हेर्नु पर्दाखेरि यो चाहिँ पोजिटिभ साइन पनि छ, बट नेगेटिभ पनि छ, किनभने वेट बढी भएकोले गर्दाखेरि माइलेज अलिकति कम पाउनुहुन्छ। बट यसो हेर्नु पर्दाखेरि बेनिफिट वेटको, जुन कि अलिकति वेटी बाइक भएकोले गर्दाखेरि एकदमै हाई स्पिडमा चाहिँ स्टेबल हुन्छ, धेरै अनकम्फर्टेबल हुँदैन। र यो बाइकको वेटको दोस्रो बेनिफिट, यसमा चाहिँ बिल्ड क्वालिटी एकदमै राम्रो पाउनुहुन्छ। प्रायः धेरै मेटल युज भएकोले गर्दाखेरि यो बाइक यसो झर्दाखेरि पनि यसमा चाहिँ टुट्ने फुट्ने समस्या आउँदैन। यसमा फेरि प्लास्टिक बिल्ड भएकोले गर्दाखेरि यसो काहीँ पनि झर्दाखेरि चाहिँ तपाईँलाई एकदमै बाइक चाहिँ हलुका हुन्थ्यो, बट टुट्ने फुट्ने समस्या चाहिँ प्रायः धेरै हुन्थ्यो। यसमा चाहिँ खासै त्यस्तो प्रब्लम पाउनुहुन्न। यसमा प्रायः धेरै मेटल युज भएकोले गर्दाखेरि चाहिँ यसमा झर्दाखेरि पनि या नर्मल एक्सिडेन्ट हुँदाखेरि पनि चाहिँ यसमा त्यस्तो खासै धेरै सामान फेर्ने चाहिँ प्रब्लम पाउनुहुन्न यसमा। सो बेनिफिट पनि छ र नेगेटिभ पनि छ। र प्राइसको कुरो गर्नुभन्दा अगाडि एक्जोसको साउन्ड सुन्नु, साउन्ड कस्तो छ। र अब प्राइसको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ दुईटा भेरिएन्ट पाउनुहुन्छ। यो चाहिँ टप भेरिएन्ट हो, जसमा कि डुवल डिस्कहरू पाउनुहुन्छ। यसको प्राइस चाहिँ 3,73,900 जति रहेको छ भने यसमा जुन स्ट्यान्डर्ड भेरिएन्ट आउँछ, जसमा कि सिङ्गल डिस्कहरू पाउनुहुन्छ, सो त्यसको प्राइस चाहिँ 3,61,900 जति रहेको छ। र स्पेसल अफर्स र डिस्काउन्ट चाहिँ दुइटैमा पाउनुहुन्छ। सो यो बाइक लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस् र बाइक सम्बन्धी यस्तै अपडेट बस्न चाहनुहुन्छ भने मलाई फलो गर्नुहोस्। भिडियो मन परेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यो बाइक सम्बन्धी केही पनि त्यस्तो सोध्नु छ या यो बाइक सम्बन्धी केही पनि त्यस्तो बोल्नु छ भने प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।